चिचिला गाउँपालिकाको कार्यपालिकाको सदस्य हुँ, सङ्घसभा।
हजुर, शङ्खसभा चिचिला गाउँपालिका।
हजुर, चिचिला गाउँपालिका।
यहाँहरूले चाहिँ यहाँ भारतीय पेन्सन क्याम्पमा चाहिँ कहिले चाहिँ यो एम्बुलेन्सको लागि निवेदन दिनुभएको छ?
हामीले यो चाहिँ निवेदन चाहिँ हामीले 81-82 को चाहिँ नीति तथा कार्यक्रम बनाउँदाखेरि नै हामीले कार्यपालिका निर्णय गरेर हामी चाहिँ एम्बुलेन्स हामीले चाहिँ त्यहाँ अत्यन्तै हाम्रो पालिका चाहिँ एकदम दुर्गम भएको ठाउँ भएको कारणले कतिपय बिरामीहरू सुत्केरीहरूलाई चाहिँ तपाईँको चाहिँ डोकोमा बोक्नु पर्ने कारणले अनि अत्यन्तै चाहिँ यो विपद आइलाग्ने भएको पालिका भएको कारणले गर्दा त्यही माथि पनि हाम्रो जुन यो चाहिँ अरुण प्रोजेक्टको चाहिँ हाम्रो पावर हाउस चाहिँ हाम्रो गाउँपालिका वडा नम्बर 3 मा बनिँदै गर्दा र सुरु त्यहाँ त्यो भएको कारणले गर्दा हामीले हाम्रो नितान्त हाम्रो गाउँपालिकालाई मात्रै होइन, हाम्रो प्रोजेक्टलाई शुद्धको प्रोजेक्टमा शुद्ध भएको बिरामीको लागि नै हामीले चाहिँ इन्डियन एम्बेसी हामी एमएससीसँग चाहिँ कुरा राख्नुपर्छ र एउटा एम्बुलेन्स हामीले चाहिँ लानुपर्छ भन्ने हाम्रो मेन उद्देश्यको साथ हामीले उहाँलाई नि चाहिँ हामीले माग गरेका थियौँ।
हजुर।
आज त्यो माग हामी लगभग हामी 5, 6, 7 लगभग एक वर्ष भनौँ न, अब 82-83को उमा परिहाल्यौँ को पछाडि हामीले आज यो हस्तान्तरण के अरे पाएका छौँ, हामीले एम्बुलेन्स पाएका छौँ।
कतिको सहज गर्छ अब यसले तपाईँको क्षेत्रमा चाहिँ अघि भनिहाल्नुभयो कतिको
अब अहिले चाहिँ तपाईँको चिचिला गाउँपालिका चाहिँ मा मैले अघि पनि भने तपाईँको चाहिँ हाम्रो पालिकामा योभन्दा अगाडि पनि हामीलाई दुईवटा दिएको छ। त्यो दुईवटा दिँदै गर्दाखेरि हामीलाई चाहिँ कस्तो भयो भने तपाईँको कुनै वडामा दिँदै लाँदै गर्दा अर्को वडामा नपुग्ने भयो। अरू के कारण के त भन्दा त्यहाँ प्रोजेक्टको कारणले धेरै चाहिँ लेबरहरू काम गर्नुपर्ने भएको, बाहिरबाट धेरै आएको कारणले गर्दा बिरामी भयो। अर्को एम्बुलेन्स अब खाँदबारीबाट तपाईँको धरान इटाई ल्याउनु पर्दै गर्दाखेरि दुईवटा एम्बुलेन्सले राख्दाखेरि पनि हामीले नपुगेको भएर अरू के अरे आवश्यकता परेको कारणले गर्दा हामीले फेरि पनि माग गरेका थियौँ। अनि त्यो भएर हामीलाई अब यो लगिसकिसकेपछि चाहिँ हामी यो चाहिँ पालिकाको चाहिँ हस्पिटलमा राख्नेछौँ र दुईवटा चाहिँ हामी दुईपट्टिको पाटोमा हामी बाँडेर पक्कै पनि हामीले योबाट चाहिँ पहिलाको भन्दा धेरै सहज ढङ्गले बिरामीलाई चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौँ र सकौँ भन्ने हाम्रो उद्देश्यको साथ यो मागेका छौँ।
अन्त्यमा के छ अब के कुरा?
अन्तिममा अब सर्वप्रथम त हामीले जुन पालिकाले माग गरेको बापत यहाँ हामीलाई चाहिँ इन्डियन एम्बेसीले हामीलाई एम्बुलेन्स दिलाइदिनु भएको छ। हाम्रो त्यहाँको जनतालाई दुःखमा पर्दा र त्यहाँको जनताको शिक्षा स्वास्थ्य हरेक कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।